नमस्ते सबैजनालाई, फेरि पनि स्वागत गर्न चाहन्छु सजिलो किचन च्यानलको अर्को निकै नै विशेषवाला भिडियोमा। यसपालिको रेसिपी अझै खास पक्कै हुनेवाला छ, त्यही भएर यो भिडियोलाई अन्तिमसम्म हेर्नलाई नभुल्नुहोला। यसपालि तयार गर्छौँ हामी यो सुक्खा मासुलाई। कुखुराको मासुद्वारा निकै नै सुक्खा र पानी नराखिकन तयार गरिने यो रेसिपी एकदमै स्पेसल पक्कै बन्नेछ। अब यसको लागि कुखुराको मासु चाहिन्छ। मैले लोटन या गिरिराजको कुखुरा घरमै काटेर तयार गरेको हुँ। त्यसपछि तोरीको तेल एउटा भाँडामा राखिदिने। तेल तातिएको छ। अब चाहिँ यसमा तेजपात, ल्वाङ, सुकमेल, जिरा अनि मेथीलाई राखेर चलाइदिने। यसबाट हल्का बास्ना आउन दिनुपर्छ अनि त्यसपछि चाहिँ प्याजलाई राखिदिनु पर्दछ। अब यसलाई चलाइदिनुपर्छ र यतिको मात्रामा अब यसमा मिलिसकेपछि कुखुराको मासुलाई राखिदिने। यो कुखुराको मासु अलि ठुलो खालको पिसमा तयार गर्नुपर्दछ अनि यसलाई यसरी चलाएर मिलाउनु पनि पर्दछ। दुवै साइड जबसम्म रातो भएर फ्राई हुँदैन तबसम्म यसलाई यसरी नै तयार गर्दै रहनु पर्दछ। प्याज पनि अनि मासु पनि एकैपटक फ्राई भएर तयार हुनेछ। यसरी छोप्दै अनि बीचबीचमा चेक गरेर चलाइ पनि रहनु पर्दछ। अब यसमा अदुवा र लसुनको पेस्ट, नुन अनि बेसारलाई राखेर राम्ररी मिलाएर चलाइदिनु पर्दछ। यसको तापक्रम अलिकति कम गर्ने। बीचबीचमा यसलाई यसरी नै चलाइ पनि रहनु पर्दछ। र यसरी मासु लगभग लगभग हाम्रो राम्ररी फ्राई पनि भइसकेको छ। अब यसमा जिरा, धनियाँ र खुर्सानी राखेर पिसेको यो मसला राखेको छु। त्यसपछि यसरी चलाइदिनु पनि पर्दछ। यसरी तयार गरिएको मसला निकै नै स्वादिलो र एकदमै मिठो बास्ना पनि आउने गर्दछ। अब यसमा टमाटरलाई राख्ने अनि चलाइदिनु पर्दछ। यो सुक्खा मासु भएको कारणले गर्दाखेरिमा यसमा पानी कति पनि युज गर्ने छैनौँ, त्यही भएर सानो आगो गर्ने अनि यसलाई छोप्दै बिचबिचमा चेक गरेर चलाइ पनि रहनु पर्दछ। जबसम्म यो मसला अनि टमाटर राम्ररी पाक्दैन बिचबिचमा यसलाई यसरी चलाइ पनि रहनुपर्छ। अब यसलाई छोपेर पकाउने अनि निकालिदिने। अब यसमा कसुरी मेथी थोरै राखिदिने अनि त्यसपछि चलाइदिनु पर्दछ। यो कसुरी मेथी चाहिँ अप्सनल हो, राख्दा पनि हुन्छ नराख्दा पनि भइहाल्यो। अब यसमा धनियाँलाई मसिनो काटेर राखिदिने अनि चलाइदिने। र यतिको भएपछि लगभग लगभग हाम्रो सुक्खा मासु चाहिँ पाकेर तयार पनि भयो। अब मैले यसलाई यसरी सर्भ गरिदिएको छु। निकै नै स्वादले भरिपूर्ण भएको, बनाउनको लागि निकै नै सहज यो सुक्खा मासुको रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने यसपालि बनाएर खानालाई पक्कै नभुल्नुहोला। फेरि भेट्नेछौँ अर्को भिडियोमा, तबसम्मलाई नमस्ते।